Sponsored by ACCA Think Ahead. Powered by Omega Secondary School and College, Kumaripati, Lalitpur. Academy of Commerce, AOC, Ramsahapat, Putali Sadak, Kathmandu. In association with ADU Sanjal and ADUParty.com. Brought to you by Ambition Guru, Ramsahapat, Putali Sadak, Kathmandu. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu. Kitini School and College, Taukhel, Godavari, Lalitpur.
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षा मार्फत हामीले शिक्षा क्षेत्रका विविध गतिविधिहरूको बारेमा छलफल गर्दै आइरहेका छौँ। दसैँ तिहारको समय, चाडपर्वको बेलामा धेरै स्कुल कलेजहरू बिदा छन्। हामीले सबै चाडपर्वहरूको एकमुष्ट शुभकामना पनि दिन्छौँ र आज हामीले खास गरी नेपालको शिक्षा कतातिर मुखरित भएको छ भन्ने सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। यस सन्दर्भमा कुराकानी गर्नका लागि हामीसँग लामो समयबाट स्कुल कलेजहरूको सामिप्यमा रहेर काम गरिराख्नु भएको, विविध गतिविधिहरूमा संलग्न रहनुभएको व्यक्तित्व हुनुहुन्छ जितेन्द्र घिमिरे। उहाँ कलेज रिडर्सका CEO पनि हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, नमस्ते, म जितेन्द्र घिमिरे, हजुरलाई धेरै धेरै धन्यवाद छ।
मैले भने परिचयमा पनि यहाँ कलेज रिडर्सको CEO हुनुहुन्छ र यो स्कुल कलेजसँग निकै नजिक रहेर काम गरिराख्नु भएको छ। के छ यो नेपालको शिक्षालाई कसरी हेरिराख्नु भएको छ अहिले?
अहिले यो पछिल्लो समयमा नेपालको जुन एजुकेसन सिस्टम हेर्दाखेरि तपाईँको स्कुल एजुकेसन र जुन हायर एजुकेसन छ त्यसमा चाहिँ अलिकति स्ट्यान्डर्ड नमिलेको देखिन्छ, ग्याप देखिन्छ, त्यो बिचमा ग्याप देखिन्छ।
ग्याप।
हामी विद्यार्थीहरूले स्कुलमा पढ्दाखेरि चाहिँ एउटा वेबाट पढिरहेका हुन्छन् र उनीहरूको ड्रिम पनि अर्कै वेमा गइरहेको हुन्छ। जब ती विद्यार्थीहरू स्कुल एजुकेसन भन्नाले जुन एसी पास गरिसकेपछि उनीहरू प्लस टूमा जान्छन्, त्यो प्लस टूमा गइसकेपछि उनीहरूको चाहिँ ड्रिम फरक भइसकेको हुन्छ मैले हेर्दाखेरि। अनि जब प्लस टू पास गर्छन् त्यसपछि हायर एजुकेसनमा जाँदाखेरि धेरै विविधता देखिन्छ। जब त्यो प्लस टूसम्म चाहिँ नेपालको एजुकेसन चाहिँ क्वालिटीमै गएको देख्छु मैले हेर्दाखेरि, होइन, बाहिर पनि कम्पेरिजन गर्दाखेरि। जब प्लस टू पास गरिसकेपछि विद्यार्थीहरू जुन हायर एजुकेसन नेपालमै पढ्नुपर्ने कुरा आउँछ त्यति बेला चाहिँ त्यहाँ विविध, जस्तो अब चाहिँ विदेशी युनिभर्सिटीका चाहिँ प्रोग्रामहरू ल्याएर चलाएका कलेजहरू पनि यहीँ नेपालमै छन्। हाम्रा यहाँ विभिन्न चाहिँ भनौँ न लगभग 14-15वटा युनिभर्सिटीका प्रोग्रामहरू पनि सञ्चालन भइरहेका छन्। र ती हाम्रो युनिभर्सिटीहरूको बिचको मैले के देख्छु भने अलिकति कोलाबोरेसन देखिँदैन। जस्तो युनिभर्सिटी ग्रान्ट्स कमिसनले हजुरको एउटा एकाडेमिक क्यालेन्डर बनाएर युनिभर्सिटीलाई एउटा एकरूपता लैजाने भन्ने कुरा त गरिरहेको छ, त्यो कतिपय युनिभर्सिटीले एकरूपता मिलाउन लागिरहनु भएको छ। तर पनि जस्तो एउटै प्रोग्राम, जस्तो कुनै एउटा इक्जाम्पल ल्याउँ, जब एउटा पूर्वाञ्चल युनिभर्सिटीले त्यही एउटै बिबिए प्रोग्राम चलाउँछ, पोखरा युनिभर्सिटीले त्यही एउटै बिबिए प्रोग्राम चलाउँछ, काठमाडौँ युनिभर्सिटीले एउटा बिबिए प्रोग्राम चलाउँछ, एउटा विदेशी तपाईँको चाहिँ युनिभर्सिटीको एउटा एफिलिएटेड कलेजले पनि त्यही बिबिए प्रोग्राम चलाउँछ।
चल्छ भनेर सबै युनिभर्सिटीले त्यही प्रोग्राम दिइरहेछ।
तर त्यसमा चाहिँ के देखिन्छ भने फीमा फरक देखिन्छ, आकाश पातालै देखिन्छ। फीमा हेर्नुभयो भने त्यसको चाहिँ करिकुलम र त्यसको स्ट्रक्चर हेर्नुभयो भने उस्तै उस्तै छ, तर पढाउने कुराहरूमा फरक देखिन्छ, होइन। एउटै टिचरले एउटा चाहिँ कलेजमा गएर एउटा अलिकति राम्रोसँग मिहिनेत गरेर पढाइरहेको देखिन्छ भने अर्को कलेजमा फेरि त्यति मिहिनेत गरेर पढाइरहेको पनि देखिँदैन। हो, त्यसले गर्दाखेरि मैले यो हायर एजुकेसनमा यदि हामीले नेपालमै विद्यार्थीहरू रोक्ने हो भने पहिले चाहिँ यो युनिभर्सिटीहरूको बिचको जुन चाहिँ
भनेपछि यहाँको विचारमा नेपालको school education up to grade 12लाई school education मानौँ, त्यो it's fine होइन।
त्यो चाहिँ सेटिस्फ्याक्ट्री छ, फाइन छ, सेटिस्फ्याक्ट्री छ।
अब हाम्रो हायर एजुकेसन युनिभर्सिटी लेभलको एजुकेसनमा अलिकति विविधता पनि बढिरह्यो र फेरि यो युनिभर्सिटी पनि यो आवश्यकताले खोलिएको छ कि चाहनाले खोलिएको छ भन्ने एउटा सङ्गीन प्रश्न छँदैछ होइन। अब नेपाल जस्तो देशमा हिजो हामीले पढ्दाखेरिमा एउटा दुईवटा युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी, पछि काठमाडौँ युनिभर्सिटी आयो, कम थियो नि त युनिभर्सिटीहरू। अब अहिले बग्रेल ती 20 भन्दा बढीको सङ्ख्यामा युनिभर्सिटीहरू आइसकेको अवस्था छ।
आइसके लगभग 13-14वटा युनिभर्सिटीहरूको प्रोग्राम रन भइरहेको छ, थालिसक्यो।
प्रोग्राम उनीहरूले एफिलिएसन दिन थालिसक्यो भनेपछि विद्यार्थीलाई पनि एउटा स्टेट अफ कन्फ्युजन क्रिएट भएको छ भन्ने यहाँको धारणा होइन।
कन्फ्युजन भएको छ। किन कन्फ्युजन भएको छ भने अब हरेक युनिभर्सिटीले हाम्रो प्रोग्राम राम्रो भन्छ, उसले त्यही एउटा मैले एउटा बिबिएको एउटा मात्रै इक्जाम्पल दिएको, जस्तो अब सिएसआइटीको कुरा गर्दा पनि आइटीका प्रोग्रामहरू पनि त्यस्तै फरक देखिन्छन् होइन।
अब आइटीका प्रोग्रामहरू,
त्यसले गर्दाखेरि चाहिँ यो विद्यार्थीहरूमा कन्फ्युजन नल्याउनको लागि चाहिँ पहिले युनिभर्सिटीले चाहिँ कोलाबोरेसन गर्नु चाहिँ जरुरी देख्छु कि मैले।
अब यहाँ चाहिँ कलेज रिडर्स लामो समयबाट यहाँले प्रकाशनमा ल्याउनु भएको छ। यो प्रकाशनको काम आफैमा एकदम कठिन कार्य हो होइन। एउटा गुणस्तर मेन्टेन गर्ने हिसाबबाट अब आर्थिक पाटाहरू छन् होइन, एउटा म्यागजिनलाई कन्टिन्युएसन दिनको लागि पनि एउटा छ नि त। अब यहाँ चाहिँ यो क्षेत्रमै, यो प्रकाशनको क्षेत्रमै आउने सोच कसरी बन्यो?
यो प्रकाशन क्षेत्रमा आउने सोच चाहिँ म जब आइसी कम्प्लिट गरिसकेपछि त्यति बेला तपाईँको लगभग 6 महिना जतिको त्यो रिजल्ट आउन ग्याप रहन्थ्यो। त्यो ग्यापमा म तपाईँको एउटा एज अ पहिले सुरुमा चाहिँ मार्केटिङ अफिसर भएर र एउटा यो
यहाँको ब्याकग्राउन्ड साइन्स
इन्टरनेसनल म्यागजिनको एउटा डिस्ट्रिब्युटर थियो, तिरुपति इन्टरप्राइजेस छ, अझै पनि नाममा आउँछ मलाई। त्यो तिरुपति इन्टरप्राइजेसमा म त्यहाँ एज अ मार्केटिङ अफिसरको रूपमा त्यहाँ काम गरेँ। त्यहाँ काम गर्दाखेरि तपाईँको इन्टरनेसनल म्यागजिनहरूको त्यसले डिस्ट्रिब्युसन गर्ने काम गर्थ्यो। जस्तै हजुरले चाहिँ रिडर्स डाइजेस्ट, त्यति बेला धेरै धेरै विद्यार्थीहरूले अथवा अरू के अरे चाहिँ कर्मचारीहरूले पनि त्यो रिडर्स डाइजेस्ट असाध्यै मन पराउनुहुन्थ्यो, पढ्नुहुन्थ्यो।
हो, विजडम भन्ने, रिजर्भ डाइजेस्ट भन्ने,
रिडर्स डाइजेस्ट थियो, नेसनल जियोग्राफी थियो, अनि त्यो जापानिज न्युज असाही सिम्बुन भन्ने थियो। अनि त्यस्तै प्रकारले तपाईँको चाहिँ अरू यो कस्मोपोलिटन, यो स्टाइल्स भन्ने खालका यिनी चाहिँ म्यागजिनहरू, इन्टरनेसनल म्यागजिनहरू थियो। ती म्यागजिनहरू चाहिँ म यो ब्याङ्किङ सेक्टरमा त्यति बेला चाहिँ पढ्ने को थियो त त्यहाँ ग्राहक भने त इङ्ग्लिसको त तपाईँको त्यति बेला भर्खर भर्खर प्राइभेटबाट चाहिँ तपाईँको यो ब्याङ्किङहरू चाहिँ खुलिरहेका थिए। त्यो ब्याङ्किङमा काम गर्ने कर्मचारीहरू चाहिँ त्यस्तो खालको म्यागजिनहरूमा चाहिँ बढी इन्ट्रेस्टेड हुनुहुन्थ्यो र इङ्ग्लिस राम्रो बनाउने।
इङ्ग्लिस राम्रो गराउने हिसाबले
त्यति बेला तपाईँ के थियो भने इङ्ग्लिस राम्रो बनाउनको लागि त म्यागजिन नै पढ्नु पर्थ्यो, त्यही इङ्ग्लिसमा लेखिएका चाहिँ स्टोरीहरू होइन, बुकहरू पढ्नु पर्थ्यो। त्यसले गर्दा चाहिँ उहाँहरू इन्ट्रेस्ट हुनुहुन्थ्यो र उहाँहरूलाई मैले धेरैभन्दा धेरैलाई सब्सक्राइब बनाउन सफल भएको थिएँ। र मलाई चाहिँ के लाग्थ्यो त्यति बेला म पनि एउटा यस्तै खालको म्यागजिन यहीँ आफै सञ्चालन गर्नुपर्छ भन्ने मेरो दिमागमा लाग्थ्यो। तर बिचमा म चाहिँ यो एजुकेसन फिल्डमा लागेँ, स्कुल पनि सञ्चालन गर्न पुगेँ। तर अन्तत फेरि मेरो के त त्यो स्कुल सञ्चालन गरिरहँदा पनि त्यो म्यागजिनको जुन प्रभाव थियो त्यो प्रभावले मैले चाहिँ के गर्थेँ भने सानो सानो बुलेटिनहरू निकाल्ने, अनि त्यसपछि विद्यार्थीहरूको आर्टिकलहरू जम्मा गरेर र चाहिँ त्यति बेला भित्तामा राख्ने चलन थियो होइन, त्यसरी राख्ने अनि पब्लिस गर्ने। अनि त्यसले गर्दा पछि फेरि के भयो भने म यो स्कुल कलेजमा चाहिँ आफै सञ्चालन गर्दा पनि त्यति सेटिस्फाइड भइनँ, नभइसकेपछि अनि फेरि म्यागजिनै सञ्चालन गर्नुपर्छ भनेर त्यो जुन रिडर्स डाइजेस्टबाट म अलिकति बढी प्रभावित थिएँ, त्यसको नाम त्यही भएर मैले कलेज रिडर्स भन्ने नाम राखेर हो र अनि यो अहिले लगभग 18 वर्षको दौरान भइरहेको छ, 18 वर्ष लगभग बितिसकेको
18 वर्ष बित्यो। अनि यो किन कलेज रिडर्स नै भन्नुभयो? कि हामीले त स्कुलको पनि 9देखि 12 पढ्ने विद्यार्थीहरू अथवा 7 कक्षाबाटै पनि पढ्न सक्थे नि त।
छ। यस्तो भयो, मैले चाहिँ तपाईँको 11-12 का विद्यार्थीहरूलाई इङ्ग्लिस पढाउँथेँ। अनि इङ्ग्लिस पढाउँदाखेरि के भयो भने म अलिक बढी चाहिँ स्कुल एजुकेसनभन्दा पनि हायर एजुकेसनै बढी इन्ट्रेस्ट देखिएँ। अनि दोस्रो कुरो के भयो भने इङ्ग्लिस तपाईँको चाहिँ अलिकति बोल्न सक्ने अथवा बुझ्न सक्ने भनेको त अलिकति हायर एजुकेसनकै स्टुडेन्ट हुन्छ भन्ने भयो। त्यो हिसाबले चाहिँ कलेज रिडर्स भनेर नामाकरण गरिएको।
अनि जस्तो यो त निकै कठिन समयहरू यहाँले पार गर्नुभयो। अब यसको साधन स्रोत जुटाउनेदेखि लिएर यसलाई डिस्ट्रिब्युसन गर्नेदेखि लिएर होइन, अब सम्पादकत्वको पनि त उत्तिकै चाहिँ जिम्मेवारीहरू छ।
उति हुन्छ।
यो सबै कुरालाई यहाँले कसरी व्यवस्थापन गर्नुभएको छ?
यसलाई हामी चाहिँ हामी कहाँ एउटा टिम छ, हामी चाहिँ एउटा टिममा, हाम्रो टिममा चाहिँ इङ्ग्लिसका पनि राम्रै के अरे लेक्चरहरूदेखि लिएर हो र अनि यो आर्टिकलहरू लेख्ने हामीसँगै संलग्न हुनुहुन्छ। त्यसको लागि हामी चाहिँ यो एडिटोरियल बोर्डमा मात्रै त्यो एडिटिङ गर्ने क्रममा चाहिँ हामी लगभग 5 जना जति छौँ, 5 जना त्यसमा हामी खटिन्छौँ। यो इङ्ग्लिसको के हुँदो रहेछ हजुरको भने जस्तो नेपालीमा बरु अलिअलि रसो दिएर बिग्रे पनि त्यसले त्यति फरक पार्दैन होइन, तर इङ्ग्लिसमा के हुँदो रहेछ भने मैले चाहिँ एडिटिङमा बसिरहँदाखेरि एउटा स्पेलिङ त्यहाँ इरर भयो होइन, अथवा एउटा चाहिँ तपाईँको वर्डको ठाउँमा अर्को वर्ड पढ्न गयो भने त्यसको त सेन्टेन्स प्याटर्न मिलेन भने त त्यसको त मिनिङै फरक पर्न जान्छ।
हो हो, सेन्टेन्स प्याटर्न मिलेन, फरक पर्छ।
अनि फेरि हाम्रो म्यागजिन फेरि कस्तो हो भने हाम्रो म्यागजिन पढेर अरूले चाहिँ त्योबाट सिकुन् भन्ने उद्देश्य राखेको म्यागजिन, अनि त्यो उद्देश्य राखेको म्यागजिन त हामीले चाहिँ त भनौँ न त्यस्तो किसिमले तयार गर्ने कुरो त भएन।
एरर फ्री गराउनु पर्यो।
हामीले त कम्तीमा चाहिँ त्यो म्यागजिनबाट भोकाबुलरी पनि के अरे विद्यार्थीहरूले अथवा इभन टिचरहरूले पनि त्यहाँबाट लर्न गर्न सकुन्, यस्तो किसिमको राइटिङ हुनसक्छ भन्ने कुराहरू पनि त्यहाँबाट मोडेलको रूपमा लिन सकुन् भन्ने उद्देश्यले चाहिँ हामीले 5 जनाको एउटा कोर टिम छ त्यो एडिटिङ पार्टमा। यसरी हामीले चाहिँ यो एडिटिङ पार्टलाई हेरिरहेका छौँ भने डिस्ट्रिब्युसन पार्टमा चाहिँ हामीले चाहिँ देशैभरि हाम्रो लगभग तपाईँको चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जुन मेजर मेजर सिटीहरू छन्, स्पेसली हामी यो हिसानसँग सहकार्य गरेर हो र अनि यो सबै +2 भएका स्कुलहरूमा चाहिँ हामी सबै ठाउँमा त्यो म्यागजिनहरू हुलाक मार्फत हामीले पुर्याउने गरेका छौँ। अनि त्यसपछि हामीले युनिभर्सिटीका चाहिँ सम्पूर्ण कलेजहरूमा लगभग पुर्याउने गरेका छौँ, हुलाक मार्फत नै पुर्याउने गरेका छौँ। अनि यसरी हाम्रो यो काम कलेज रिडर्सको चलिरहेको छ।
अब जस्तो अहिले त यो अनलाइनको समय आयो नि, डिजिटल्ली अलिकति बढी हामी एक्सपोज भइरहेका छौँ। अब यहाँले चाहिँ नि अब फिजिकल्ली नै यसलाई निकाल्नुहुन्छ, हार्ड कपीमै निकाल्नुहुन्छ।
निकाल्छौँ।
अब यसको लागि त धेरै चुनौती होला नि त खर्चका हिसाबले पनि।
खर्चको हिसाबले त तपाईँको मैले यसो हेर्दा त 20 गुणा बढी देखिन्छ अनलाइनको तुलनामा त यो प्रिन्टिङमा 20 गुणा बढी देख्छु मैले।
अँ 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 अँ
अनि त्यसलाई हामीले चाहिँ के गरेका छौँ भने इक्वाली जुन हामीले चाहिँ हार्ड कपी निकाल्छौँ त्यो हार्ड कपीमा जे जे हाम्रो चाहिँ मटेरियल अथवा त्यहाँ हामीले राखेका हुन्छौँ ती सबै चाहिँ हामीले अनलाइनमा पनि राखेका हुन्छौँ। अनि त्यसले गर्दाखेरि कसैलाई त्यो अनलाइनबाट हेर्न पनि सजिलो हुन्छ। तर ट्रेन्ड चाहिँ हजुरले हेर्नुभयो भने अहिलेको समयमा सबै अनलाइन मार्फत चलिरहँदाखेरि हार्ड कपीको फेरि आफ्नै चाहिँ मजा छ होइन।
हो हो हो
हार्ड कपीमा तपाईँको निस्किँदाखेरि त्यहाँ डिजाइन गरिन्छ, अनि त्यसरी मिलाइन्छ, अनि त्यसरी आफूलाई पनि यसो चित्त बुझे जस्तो फिल हुन्छ। अनलाइनमा त त्यहाँ लेखेको आर्टिकल अहिले भर्खर 10 मिनटभित्र राखिहालिन्छ, अनि त्यहाँ फेरि तपाईँको केही बिग्रियो भने त्यहाँ करेक्सन गर्न सकिहालिन्छ, उत्तिकै एडिट गर्न सकिन्छ।
सकिहालिन्छ। अँ
तर प्रिन्टिङमा तपाईँ के हुन्छ भने एकचोटि प्रिन्ट भएर आइसकेपछि त त्यसलाई करेक्सन गर्न पनि सकिँदैन, त्यसलाई मिलाउन पनि सकिँदैन।
अँ अँ
त्यस कारण चाहिँ हामीले त्यो प्रिन्टिङमा जानुभन्दा अगाडि धेरै नै मिहिनेत गर्नुपर्ने हुन्छ।
अनि यहाँले चाहिँ यो रिडर्स, कलेज रिडर्स प्रकाशन गरिसकेपछि यहाँलाई मैले यो काम किन सुरु गरेँ भन्ने खालको रिग्रेट हुन्छ नि, त्यस्तो कहिले फिल भयो?
होइन, त्यस्तो फिल भएको छैन। त्यस्तो फिल भएको भए मैले यो म्यागजिन निकाल्दाखेरि हजुरलाई म एउटा ध्रुव सत्य अथवा भन्छु, कलेजमा पढाएको पैसाले त्यति बेला विज्ञापन माग्न पनि जान्दैन थिएँ मैले सुरु सुरुमा होइन, कसरी विज्ञापन ल्याउने भन्ने कुरा पनि थाहा थिएन। कलेजमा पढाएको पैसाले चाहिँ आएको पैसाले चाहिँ म्यागजिन निकाल्थेँ मैले, ऋण गरेर म्यागजिन निकाल्थेँ। अहिले पछिल्लो समयमा चाहिँ होइन यो म्यागजिन चाहिँ यस्तो तरिकाले निकाल्नु हुँदो रहेछ, कलेजमा पनि पढाउने अनि त्यसपछि यतातिर म्यागजिन निकाल्दाखेरि त डिस्टर्ब हुँदो रहेछ भनेपछि अनि मैले कलेजमा पढाउन छोडेर अनि त्यसपछि जब म चाहिँ फुल्ली म्यागजिनमा लागेँ त्यसपछि यसलाई चाहिँ कसरी यो विज्ञापनको स्रोत जुटाउनुपर्छ भन्ने कुराहरूको अलिकति नलेज हुँदै हुँदै गएर अहिले चाहिँ म सस्टेन गर्न गएको छु। यदि मलाई चाहिँ तपाईँको पश्चाताप रिग्रेसन हुन्थ्यो भने मैले तपाईँको बिचमै छोडिसकेको हुन्थ्यो होला नि। तपाईँले हेर्नुभएको छ भने त कतिपय अहिले चाहिँ म्यागजिनहरू चाहिँ राम्रा राम्रा पब्लिकेसन हाउसहरूले चलाएका म्यागजिनहरू पनि तपाईँको बन्द भएका छन् नि।
हो, बन्द भएका छन्। अब फेरि यस्तो हुन्छ नि त, यहाँ त पढाउने काम गर्नुभएको मान्छे धेरैले नमस्कार गर्थे, अहिले चाहिँ कुनै कलेजको बाहिर रिसेप्सनमा गएर सम्बन्धित मान्छेलाई भेट्न पर्खिराख्दाखेरिमा कहिलेकाहीँ आफूलाई अलिकति होइन त्यो हीनताबोध पनि फिल हुन्छ नि त।
यस्तो हुँदो रहेछ, एउटा एज अ टिचर भएर काम गरिसकेको मान्छेलाई मैले बुझेको चाहिँ म कुनै स्कुल कलेजहरूमा जाँदाखेरि कति ठाउँमा चाहिँ पहिले चिनेकै आफ्नै साथीहरूले सञ्चालन गरिरहेको स्कुल कलेजहरू हुँदो रहेछन्। कतिपय ठाउँमा के हुँदो रहेछ भने त्यो म चाहिँ एउटा मार्केटर भन्दा जस्तो भन्दा पनि म चाहिँ कस्तो देखिँदो रहेछ भने एउटा एज अ टिचर हो कि भन्ने जस्तो देखिँदो रहेछ। त्यो रिसेप्सनमा जाँदा पनि त उसले पनि टिचर जस्तो भन्ने सोद्धा रहेछन्। हेर्नुहोस् है, गेट पालेले पनि तपाईँको यो टिचर हो कि नमस्कार सर भन्दो रहेछ होइन। त्यसले गर्दाखेरि मलाई त्यस्तो फिल भएको छैन। तर एक दुई ठाउँ कुनै कुनै ठाउँमा त अब त्यस्तो तपाईँको के हुन्छ भने काम गर्ने सिलसिलामा चाहिँ त्यस्तो भइहाल्छ सर।
अब ठिकै छ, यो चुनौती त अवसर हुँदा चुनौती पनि सँगसँगै आइ नै हाल्छ होइन, यो आफ्नो ठाउँमा रह्यो।
चुनौती आइहाल्छ।
अब यहाँले चाहिँ नि यो अवार्ड प्रोग्राम्सहरू धेरै ठाउँमा गर्नुभयो होइन, नेपाली मान्छेहरूलाई नेपालमा कलेज चलाउने कलेज सञ्चालकहरू, शिक्षा क्षेत्रका मान्छेहरूलाई तपाईँले विदेशमा लिएर गएर अनि अवार्ड दिने होइन, नेपाल नेसनल अवार्ड भन्ने प्रोग्राम यहाँले मलाई लाग्छ जापानमा गर्नुभयो, अस्ट्रेलियामा गर्नुभयो, अनि कुवेतमा गर्नुभयो, के भन्छ दुबईमा गर्नुभयो, र अब यहाँले युकेमा पनि गर्दै हुनुहुन्छ, आसन्न कार्यक्रम त्यहाँ छ।
होइन, दुबईमा गर्नु गइरहेको। हजुर हजुर।
अनि यो कार्यक्रमको विषयमा बताउनुहोस् न, किन यो सुरु गर्नुभयो, कसरी गर्नुहुन्छ यो?
यो यस्तो थियो, कोभिडको बेलामा धेरै मान्छेहरू चाहिँ के भइरहेको थियो भने कोभिडको बेलामा चाहिँ घरमै बसेर हो र दिक्क भइरहेका थिए। उनीहरूलाई बाहिर गएर अलिकति रिफ्रेसमेन्ट गर्ने त्यस्तो किसिमको वातावरण पनि निस्केको थिएन एक। अनि नम्बर 2 चाहिँ तपाईँको हाम्रा कतिपय स्कुल कलेज सञ्चालन गर्ने सर म्याडमहरू चाहिँ विदेशमा गएको त्यति अनुभव पनि बाहिर दुनियाँ पनि देख्नुभएको थिएन।
बाहिरी दुनियाँ।
यहीँ दुनियाँमा मात्रै देख्नुभएको थियो। यहीँ दुनियाँमा देखेर यो क्वालिटी एजुकेसन यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ मात्रै भनिरहनु भएको थियो। आफ्नो आँखाले धेरै कतिपय त जानुभएको थियो होला, तर धेरै जसो अहिले पनि मैले हेर्दाखेरि धेरै जसो अझै पनि विदेश नगइरहेको अवस्था नै पाउँछु मैले। अनि त्यसले गर्दाखेरि हामी के भयो भने एउटा कन्सेप्ट के बनायौँ भने कम्तीमा चाहिँ हामी यो एजुकेसन फिल्डमा लाग्ने जति चाहिँ साथीहरू छौँ ती साथीहरू चाहिँ कम्तीमा विदेशमा गएर त्यहाँका चाहिँ एजुकेसनल इन्स्टिट्युसन, कलेजहरू, युनिभर्सिटीहरू प्रत्यक्ष आँखाले हेरेर कसरी सञ्चालन भइरहेका छन्, त्यहाँबाट हामीले चाहिँ कोलाबोरेसन गरेर त्यहाँको चाहिँ सिस्टम के यहाँ के लागू गर्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ हामीले यो नेपाल एजुकेसन अवार्ड भनेर हामीले सुरुवात गरेका हौँ। दुबईबाट सुरुवात गऱ्यौँ। दुबईबाट हामीले दुबईमा सुरुवात गर्दाखेरि नेपाल एजुकेसन अवार्ड दुबई भनेर हामीले चाहिँ त्यहाँ सुरुवात गऱ्यौँ। अनि त्यसपछि हामीले चाहिँ एउटा प्रोग्राम सेट गरेर गएपछि हामीलाई भिजा लाग्न सजिलो हुन्छ, हरेक कुराहरू सजिलो हुन्छ भन्ने हुनाले हामीले अनि प्रोग्राम सेट गरेर र त्यहाँबाट इन्भिटेसन मगाएर र हामीले सुरुवात गऱ्यौँ। पहिलो सुरुमा दुबई 2022मा हामीले चाहिँ दुबईमा चाहिँ सम्पन्न गऱ्यौँ। हामी त्यति बेला 69 जना गएका थियौँ दुबईमा। त्यसपछि हामी अनि जापानमा गऱ्यौँ 2023मा। जापानमा गर्दाखेरि हामी चाहिँ 49 जना थियौँ हामी जापानमा। अनि त्यसपछि हामी फेरि थर्डमा गऱ्यौँ र हामी चाहिँ अस्ट्रेलिया गऱ्यौँ गत वर्ष 2024मा। त्यहाँ हामी लगभग चाहिँ तपाईँको 59 जना थियौँ हामी। र अहिले हामी युकेमा गर्न गइरहेका छौँ। युकेमा हामीले युनिभर्सिटी अफ ग्रिनविच र तपाईँको चाहिँ हार्टफोर्डसायर युनिभर्सिटीसँग को कोलाबोरेसनमा यो कार्यक्रम गर्दैछौँ। र यो 13मा हाम्रो चाहिँ हार्टफोर्डसायर युनिभर्सिटी यही अक्टोबरको 13मा कार्यक्रम छ भने 14 अक्टोबरमा हाम्रो युनिभर्सिटी अफ ग्रिनविचमा कार्यक्रम छ। र हामी फरक फरक छ।
त्यो ठाउँ फरक फरक छ कि के छ?
उहाँहरूले चाहिँ हार्टफोर्डसायर युनिभर्सिटीमा चाहिँ उहाँहरूले हामीलाई चाहिँ एउटा ट्रेनिङको पनि आयोजना गर्नुभएको छ। एउटा त्यहाँ ट्रेनिङ पनि हामीले चाहिँ यहाँबाट गएका सबै हामी लगभग अहिले जानेमा हामी 77 77जना जति छौँ हामी। ती 77जनालाई उहाँहरूले ट्रेनिङ दिनुहुन्छ अनि त्यसपछि सर्टिफिकेट पनि प्रोभाइड गर्नुहुन्छ हामीलाई। अनि भनेपछि हामीले 13मा अनि 14मा गएर हाम्रो चाहिँ त्यहाँ क्याम्पस टुरदेखि लिएर उहाँहरूले आफ्नो कुराहरू पनि त्यहाँ राख्नुहुन्छ। अनि त्यसपछि हाम्रो लगभग 3 घन्टा जतिको हाम्रो आफ्नै कार्यक्रम नेपाली एजुकेसन अवार्ड युके भनेर हामीले त्यहाँ गर्छौँ। र हामी यहाँबाट जानुभएका स्कुलहरू, कलेजहरू र व्यक्तित्वहरूलाई हामीले त्यहाँ सम्मान पनि गर्छौँ, त्यहाँका युनिभर्सिटीहरूको भिसी।
भनेपछि यो टोटल कति दिन हुन्छ यहाँहरूको स्टे?
अनि त्यसपछि युकेको एम्बेसेडर पनि त्यहाँ उपस्थित हुनुहुन्छ, नेपालको एम्बेसेडर। त्यसले गर्दाखेरि के भन्नुहोस् अहिले
हाम्रो कति जति समय दिन कति दिन लाग्छ
दिन हाम्रो चाहिँ यस्तो छ, हामी 6 नाइट 7 डेजको प्याकेज बनाएर हामी गइरहेका छौँ
त्यो हरेक दिन चाहिँ यहाँहरूले कार्यक्रम सेट गर्नु?
अहिले। हरेक दिन हामी चाहिँ अब 2 दिन चाहिँ हामी युनिभर्सिटीहरू भिजिट गर्छौँ, त्यसपछि अरू दिनहरूमा चाहिँ हामी त्यहाँको चाहिँ ट्राभलले हामीलाई साइट सिनदेखि लिएर हरेक चिजहरू हामी घुमाउनु
त्यसले चाहिँ जो भिजिटमा जानुहुन्छ सर म्याडमहरू, उहाँहरूले युकेको एजुकेसन सिस्टमको बारेमा जानकारी लिने हुनुभयो, त्यहाँ कसरी स्कुलहरू कलेजहरू कसरी चलेका छन् के छन्, त्यो कुरालाई यहाँ आएर होइन इम्प्लिमेन्टेसन गर्न सकिन्छ।
आफ्नोमा कतिको इम्प्लिमेन्ट गर्न सकिन्छ। जस्तो कतिपय कुराहरू कस्तो हुँदो रहेछ भने त्यहाँ हेर्दाखेरि वा यस्तो गर्न पाए हुन्थ्यो भन्ने हुन्छ, तर यहाँ आउँदाखेरि त्यो किसिमको वातावरण हामीले सिर्जना गर्न सक्छौँ, त्यो किसिमको हामी लगानी गर्न सक्छौँ, तर रिसोर्सको कुराहरू आउँछ, तर केही न केही नयाँ चिज चाहिँ दिन सकिन्छ।
रिसोर्सेस पनि हुँदैन। ल, यो एकदमै राम्रो कार्यक्रम यहाँले गर्नुभएको छ। अरू अरू ठाउँमा पनि अब जस्तो युरोपतिरको फिनल्यान्डको एजुकेसन त्यत्तिकै ऊ छ, यस्ता कार्यक्रमहरू कलेज रिडर्सको अग्रसरतामा यहाँहरूले म्यानेज गर्न सक्नु र यो टोटल कार्यक्रम प्लानिङ गर्न यहाँहरूलाई चाहिँ नि यत्रो धेरै सहभागिता होइन, तपाईँको 70भन्दा बढी चाहिँ स्कुल कलेजको सरहरू जाने म्याडमहरू जाने भनेको त ठुलो सहभागिता पनि हो भने यसलाई व्यवस्थापन गर्न कति समय जति खर्चिनु भयो यहाँहरूले?
हामीले लगभग 6 महिना जतिको समय लाग्छ यसको लागि तयारी गर्नलाई। सबभन्दा ठुलो चुनौती हजुर के छ भने त्यहाँको बाहिरको युनिभर्सिटीहरूसँग कोलाबोरेसन गरेर हामीले त्यहाँबाट इन्भिटेसन जुन मगाउनु पर्ने हुन्छ भिजा सहजीकरणको लागि, त्यसको लागि नै सबभन्दा च्यालेन्ज रहँदो रहेछ। किनभने लगभग हजुरहरूको चाहिँ अहिले त सजिलो गाह्रो छ नि त तपाईँको भिजा लाग्नलाई, युकेमा भिजा लाग्न, अस्ट्रेलियामा भिजा लाग्न अथवा क्यानाडा भिजा लाग्न त गाह्रो छ। त्यसले त जान चाहने मान्छे जो पनि हुन्छ सबै जान्छु भन्नुहुन्छ यहाँबाट होइन। अनि हाम्रो फेरि कस्तो भयो भने क्राइटेरिया, हामीले त तपाईँको चाहिँ फाउन्डर प्रिन्सिपल अथवा प्रिन्सिपल अथवा तपाईँको त्यहाँको एजुकेसनिस्ट अथवा तपाईँको भाइस प्रिन्सिपल डिरेक्टरहरूलाई अनि त्यसपछि युनिभर्सिटीका बेसी रजिस्ट्रार लाने भएको हुनाले अरू टिचरहरू त त्यहाँ चाहिँ जान पाउनु नै भएन होइन। अनि त्यसपछि त्यहाँ उताको फेरि के हुन्छ भने युनिभर्सिटी त यहाँ चिन्दै चिनेको हुँदैन, कसैलाई कसैलाई चिन्दै नचिनेको व्यक्तिलाई तपाईँको इन्भिटेसन दिन त गाह्रो हुन्छ। अनि उसलाई हामीले चाहिँ विश्वासमा लिएर र हामीसँग जाने यस्ता यस्ता चाहिँ प्रोफाइल भएका व्यक्तित्वहरू हुनुहुन्छ होइन, त्यस कारण चाहिँ उहाँहरूलाई इन्भिटेसन दिँदाखेरि केही फरक पर्दैन, त्यसको जिम्मा चाहिँ हामी नै छौँ भनेर र हामीले धेरैचोटि तपाईँको मिटिङ बसिसकेपछि कन्फिडेन्ट गेन गर्नुभयो, त्यो बसिसकेपछि बल्ल उहाँहरूले हामीलाई ल ओके भनेर भनिसकेपछि अनि हामीलाई इन्भिटेसन पठाइदिनुहुन्छ र अनि त्यसपछि बल्ल हामी स्कुल कलेजहरूलाई अनि खबर गर्छौँ, जान इन्ट्रेस्ट भएका कलेज स्कुल कलेजहरूलाई।
त्यो कन्फिडेन्स गेन गर्न पर्यो नि।
अनि जाने स्कुल कलेजहरूमा पनि त सबै जान चाहनुहुन्छ, तर त्यसमा पनि हामीले केहीलाई फेरि छान्छौँ, किनभने कतिपय तपाईँको देखिरहनु भएको छ, फेरि कतिपय त कस्तो हुन्छ भने यहाँ स्कुल कलेजहरू डुबिरहेको स्कुल कलेजको कुनै व्यक्तित्व त्यहाँ गएर लुकिदिनु भयो भने त फेरि पछि पछि हामीले कार्यक्रम गर्दा त फेरि जान नपाउने अवस्था आउन सक्छ, गलत नजिर बस्छ।
त गलत नजिर बस्छ, त्यहाँ हल्ला चलिहाल्छ।
अहिलेसम्म हामी कहाँ के हुन्छ भने एउटा स्कुल कलेजबाट त अब त्यो त ट्राभलले त्यो पैसाको एरेन्जमेन्ट गर्ने त ट्राभलले हो, हामीले त लिने होइन होइन। ट्राभलले चाहिँ ट्राभलबाट जाँदाखेरि कम्तीमा एकजनाले त तपाईँको भनौँ न 5 लाखसम्म त तपाईँको त्यो प्याकेजकै पैसा पर्छ। अनि उहाँहरूले पर्सनल खर्च गर्ने यताउता गर्ने किन्ने मेल गर्दाखेरि त लगभग 10 लाख एउटा व्यक्तिले खर्च गर्नुहुन्छ। 10 लाख खर्च गर्नको लागि त उहाँको इन्स्टिट्युसन राम्रो चलेको इन्स्टिट्युसन हुनु पऱ्यो एक हप्तामा होइन।
एक हप्तामा।
त्यसले गर्दाखेरि अहिलेसम्म जाँदाखेरि हामी कहाँबाट गएर उहीँ उतै गएर बसेको कुनै पनि रेकर्ड छैन, सबै फर्किनु भएको छ।
अहिलेसम्म जापानमा पनि कोही हराउनु भएन, अस्ट्रेलियामा पनि हराउनु भएन।
जापानमा हराउनु भएन। अब यहीँ तपाईँको 4-5 लाख कमाउने व्यक्तित्व हुनुहुन्छ, 4-5 लाख कमाउने व्यक्तित्व जापानमा गएर 1-2 लाख कमाउन को बस्छ? फेरि यहाँ उहाँहरूले जसरी चाहिँ काम गरेर कमाइरहनु भएको छ, जापानमा अथवा अस्ट्रेलियामा जानुभयो भने त तपाईँको फिजिकल काम गर्नु पऱ्यो नि त होइन। त्यसो अहिलेका मान्छेहरू लगभग तपाईँको 40देखि 50 अथवा 60को मान्छेले गएर एउटा विदेशमा गएर काम गर्न सक्ने अवस्था हुँदैन फिजिकली त।
अब जितेन्द्र सर, अब यहाँले यो क्षेत्रमा 18 वर्ष भनेको एउटा लामो समय, यहाँको कलेज रिडर्स महिना महिनामा निस्कन्छ होइन, भनेपछि 18 12 इन्टु 18
महिना महिना निस्किन्छ। हामी वर्षको 10वटा अङ्क निकाल्छौँ, 10वटा अङ्क निकाल्छौँ,
10वटा अङ्क निकाल्छौँ, भनेपछि 180 अङ्क निस्क्यो
लगभग निस्किसक्यो।
होइन। यो कन्टिन्यू बिचमा केही ब्रेक हुने, कुनै अङ्क
कुनै कुनै यो कोभिडको बेलामा अलिकति ब्रेक भयो, कोभिडको बेलामा।
केही ब्रेक भयो होइन। अब यहाँले त हरेक कलेजको मान्छेलाई भेट्नु भएको छ, नेपालको शिक्षा क्षेत्रमा लाग्ने हरेक मान्छेलाई यहाँले भेट्नु भएको छ। अब अहिले यो जेनजी आन्दोलन भयो, यहाँको कलेज रिडर्स जेनजीमा यहाँका पाठक अथवा यहाँको पाठकहरूले पढाउने जेनेरेसनकै विद्यार्थीहरू धेरै छन् नि त।
छन्।
अहिले यहाँ नेपालमा ठुलो मुभमेन्ट भयो, यो अन्तर्राष्ट्रिय रूपमा पनि नसोचेको मुभमेन्ट भयो, विश्वव्यापी भएको छ, सबैको ध्यान आकर्षण भएको छ।
यो नसोचेको मुभमेन्ट भएको छ।
यसको इफेक्टलाई यहाँले कसरी हेर्नु भएको छ?
यसको इफेक्टलाई स्कुल कलेजमा चाहिँ यसको ठुलो इफेक्ट देखिँदो रहेछ होइन।
होइन, स्वदेशमा पनि विदेशमा पनि।
अब नेपालमै केही कुरा गरौँ पहिले होइन, नेपालकै कुरा गर्ने हो भने स्कुल कलेजहरूको मैले एउटा के देखेँ भने कोभिडको बेलामा पनि स्कुल कलेजहरू आत्तिएको देखेँ होइन। के रहेछ हजुरको भने स्कुल कलेजहरूले चाहिँ त्यो फीबाट जति पैसा आर्जन गर्नुहुन्छ नि, उहाँहरूले एउटा यो स्कुल पछि पनि यस्तो खालको चाहिँ समस्या आउँछ भनेर एउटा कोष खडा गरेको पाइएन। त्यसले गर्दा तपाईँ के हुँदो रहेछ भने उहाँहरूलाई एक महिना दुई महिना डिस्टर्ब हुँदा बित्तिकै उहाँहरूलाई स्यालेरी खुवाउन, उहाँहरूलाई त्यो घरभाडा तिर्न, खर्च चलाउन गाह्रो हुँदो रहेछ।
खर्च चलाउन गाह्रो हुने भयो।
अहिलेकै तपाईँको यही जेनजीको आन्दोलनले गर्दाखेरि कतिपय स्कुल कलेजहरूले तपाईँको जुन दसैँको बेलामा यो इक्जाम चलाएर र पैसा उठाउने चलाउनुहुन्छ नि त नेपालमा, त्यसले गर्दा उहाँहरूले त त्यो विद्यार्थीलाई यो इक्जाम चाहिँ एटेन्ड हुनलाई पैसा तिर्नै पर्छ भन्न सक्नुभयो, न कतिपय स्कुल कलेजहरूले इक्जाम चलाउनै नै सक्नु भएन।
एक हप्ता 10 दिन त डिस्टर्ब भयो।
त्यसले गर्दा उहाँहरूले त पैसा उठाउन सक्नु भएन। पैसा उठाउन नसक्दाखेरि मैले चाहिँ प्रत्यक्ष देखिरहेको स्कुल कलेजहरू के भन्छन्, ओहो बर्बाद भइयो, खतम भइयो, अब यहाँ टिचरहरूलाई तलब खुवाउनु पनि सकिएको छैन, घरभाडा पनि तिर्न सकिएको छैन भनेर आत्तिएको देखियो। त्यस कारण चाहिँ नेपालको एजुकेसन एउटा धाराशै जस्तो देखेँ मैले। किन देखेँ भने प्राइभेट एजुकेसनमा स्पेसली उहाँहरू त एउटा कोष खडा गर्नुपर्ने हुन्थ्यो नि त होइन। एक महिना दुई महिना एक वर्ष पनि तपाईँको डिस्टर्ब भए पनि म एक वर्षसम्म धान्न सक्छु भन्ने त हुनु पऱ्यो नि त।
हुनु पर्यो।
केही केही हुनुहुन्छ होला, तर समग्रमा हेर्दाखेरि त्यो देखिएन, वेल प्लान छैन तपाईँको।
अलि वेल प्लान्ड देखिएन।
जस्तो तपाईँले चाहिँ एउटा कुनै स्कुल खोल्नुभयो, मजाले चलायो, त्यो पैसा आयो, त्यसपछि उहाँहरूले के गर्नुहुन्छ, बल्ल ल्यान्ड किन्नुहुन्छ, त्यसपछि बिल्डिङ बनाउनुहुन्छ, त्यहीमै त्यो आएको पैसाभरि त्यसमै खर्च गर्नुहुन्छ, त्यहाँ कुनै कोष खडा गरेर राख्नु हुँदैन। अनि त्यसले गर्दा त पछि चाहिँ तपाईँको डे टु डे जुन खर्च गर्नुपर्ने हुन्छ होइन, महिना महिनामा खर्च गर्नुपर्ने स्यालेरीमा उसमा गर्ने खर्चहरू उहाँले टाइममा गर्न सक्नुहुन्न।
भनेपछि डाइरेक्ट इफेक्ट चाहिँ त्यो पर्यो।
डाइरेक्ट इफेक्ट त्यो पऱ्यो।
अब
अनि अर्को दोस्रो कुरो हजुरले हेर्नुभयो भने त्यो जुन अलिक स्पेसली मैले प्लस टूको स्कुल कलेजहरूको कुरा गरेँ, अब प्लस टूमा स्पेसली त त्यो के छ भने त तपाईँको जेनजीका स्टुडेन्टहरू छन्, त्यसमा पनि कतिपय टिनेजका स्टुडेन्ट पनि होलान् होइन। अनि त्यसले गर्दा तपाईँ के देखियो भने ती विद्यार्थीहरूलाई कडा गर्न अब सक्ने अवस्था चाहिँ उहाँहरूले देख्नुभएको छैन कि, किन अब जेनजी अहिले जताकतै तपाईँले यसो भन्नु विद्रोह उठ्न सक्छ।
त्यो विद्रोहको एउटा साइकोलोजिकल
फेरि त्यो विद्यार्थीहरू के हुन्छ भने त्यस्तो खालको विद्यार्थी जुन प्लस टूमा पढ्ने विद्यार्थी हो नि, त्यो विद्यार्थीमा तपाईँले कन्भिन्स गरेर कन्भिन्स हुने खालका विद्यार्थीहरू हुँदैनन्। उनीहरूले जे देखाएका छन् त्यो नै राइट हो भन्ने कुरा हुन्छ। त्यस कारण त्यो विद्यार्थीलाई तपाईँले कन्भिन्स गर्न थाल्नुभयो भने तपाईँलाई उनीहरूले नेगेटिभ सोच्छन्। त्यस कारण यो खालको अहिले चाहिँ
यो खालको असर चाहिँ पर्ने भयो। अब यो विदेशमा जुन जाने विद्यार्थीहरू छ त्यसमा भिसा पाउने नपाउने कुरामा कस्तो प्रक्षेपण गर्नुभएको छ यहाँ?
अब यो मैले यसो हेर्दाखेरि अहिले जुन जेनजीको कारणले गर्दाखेरि अहिले नेपालमा मात्र नभएर संसारभरिमा नै अब जेनजीले नै यो चाहिँ के अरे आफ्नो देशको चाहिँ भनौँ न एउटा क्रान्ति गर्नुपर्छ भनेर जुन चाहिँ भावना उठेर र उहाँहरूले गरिरहनु भएको छ नि, त्यो कस्तो हुँदो रहेछ भने पहिले पहिलेको चाहिँ तपाईँको आन्दोलनहरूमा चाहिँ एउटा लिडर हुन्थ्यो होइन, अनि त्यो लिडरकोले चाहिँ बाट चाहिँ सञ्चालित हुन्थ्यो र त्यो लिडरले चाहिँ तपाईँको हरेक चिजहरू कन्ट्रोल गर्न सक्थ्यो। अहिलेको जेनजीको आन्दोलन त कन्ट्रोल छैन, लिडर छैन। अनि अहिले तपाईँले देखिरहनु भएको छ नि, लिडर नभएको हुनाले होइन, अहिले लगभग तपाईँको त्यही 26-27 वर्षसम्मको एउटा जेनजीको जेनेरेसनमा पढ्ने चाहिँ अहिले तपाईँको 40 वर्ष 45 वर्षको मान्छे पनि म जेनजीको मान्छे हुँ भनेर र लिडर हुँ भनेर र तपाईँको चाहिँ काम गरिरहेको देखिन्छ।
लिडर हो भन्ने।
त्यो भनेको त तपाईँको उनीहरूले चाहिँ हाइज्याक गरेको हो नि त होइन। अनि त्यसले गर्दा तपाईँ के हो भने यो यस्तो खालको युवाहरू त अब चाहिँ आतङ्ककारी पो हुँदो रहेछ नि त भन्ने चाहिँ यदि सोच गयो भने तपाईँको बाहिर मैले देखेको बाहिरको चाहिँ कन्ट्रीमा भिजा लाउन अलिकति चाहिँ केही समय चाहिँ गाह्रो हुने अवस्था पनि देख्न सक्छु मैले।
ल जितेन्द्र सर, यहाँले समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै आभार व्यक्त गर्दछु। यहाँको कलेज रिडर्सले लामो समय निरन्तरता पाओस् युग युगसम्म। अनि यहाँको चाहिँ नि जुन युकेको प्रोग्राम छ नेपाल एजुकेसन अवार्ड, त्यसको पनि अत्यधिक सफलताको शुभकामना व्यक्त गर्छु। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि मलाई दुई शब्द यहाँ आफ्नो यो टेलिभिजनमा चाहिँ राख्न दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ जितेन्द्र घिमिरे, कलेज रिडर्स म्यागजिनका CEO हुनुहुन्छ, संस्थापक पनि हुनुहुन्छ। सार्थक शिक्षा यहाँहरूले प्राईम टेलिभिजनमा हरेक शनिबार बेलुकी 6:30 बजे, आइतबार बिहान 10:30 बजे र आइतबार दिउँसो 4:30 बजे हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँहरूले इडियु सञ्जाल र eduparty.com पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। सार्थक शिक्षाको अर्को अङ्कमा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि म लगायत सिङ्गो टिमलाई बिदा दिनुहोस्। सबैले आफ्नो ख्याल राख्नुहोला र बाँकी चाडपर्वहरू पनि राम्रोसँग मनाउनुहोला। हस्त, नमस्कार।